Hello everyone, good morning, welcome छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। म चाहिँ सुषमा राई। अहिले म चाहिँ बजार आइरहेको छु। बजारबाट सामान लानुपर्ने छ, अनि त्यही भएर माथि घरदेखि मम्मीले सामान पठाइदिनु भएको छ। जनमको सामान रिसिभ गर्न आएको, गाडी पर्खिरहेको छु। अनि आज चाहिँ हटिया पनि सब्जी पनि किनेर लानु पर्यो भनेर यहाँनिर बस्दैछु। अहिले चाहिँ यो चौतारीमा। आजको चोकको वेदर ठिक्क छ, घाम पनि लागेको छैन हो। गाडी चाहिँ उतादेखि आउँछ, म चाहिँ पर्खिरहेको छु। मैले चाहिँ हो सामान पनि पाइसक्यो, ऊ त्यही गाडीमा लिएको। रोड क्रस गर्दैछु, यति लिएर चल्दिएको अब घरतिर, कोठातिर। सामान मिस्टेक परेछ र फेरि साट्नु गएको। यहाँनिर गर्मीले भुतुक्कै भइहाल्यो, जुत्ता थियो पुलिस गर्न लगाएको। अहिले पछि जनम लाएर पार्टीमा जाने अरे। अन्त मजाले गरिदिनुहोस् ल अङ्कल। पुलिस गर्नु अलि टाइम लाग्छ अरे। म चाहिँ पल्लो मार्टमा पुगेर आउनु पर्यो एकैछिन।
भ्लग बनाउँछु।
नेक्स्ट डे नेक्स्ट भ्लग। अनि आज चाहिँ धेरै दिनपछि मेरो बुढालाई क्याप्चर गर्छु। Welcome,
अहिले म
गुड मर्निङ। फेरि पनि हिजोकैमा कन्टिन्यू गर्दैछु। हिजो मैले थोरै गरेको थिएँ चोक जाँदा, तपाईँलाई पनि स्वागत छ।
हिजोकोलाई चाहिँ किन कन्टिन्यू गर्नु त?
कता केही छैन त बुढीलाई, नो रेस्पोन्स।
बाई। ल।
हाई हाई, हामी चाहिँ पसल जान लागेको। अब हिँडेको दुईजना, सब्जीहरू किन्नु पर्नेछ। उयो न
ऊ त्यो पर्दा लगाऊ अनि लाइट पनि अफ गर, म बाइक निकालेर यताबाट आउँदै गर्छु।
ओके, सब्जी किन्नु जानुपर्ने छ। किनकि आज मेरो साथी आउँदैछन्, म उसलाई के खुवाउनु भनेर म सोच्दैछु। हजुर। अनि त्यस पछाडि सब्जी लिनु भनेर हिँडेको दिलुमायासँग। आफ्टर लङ टाइम हाम्रो मिट हुँदैछ। के ल्याउनु पर्यो?
यताबाट हिँड न, कपडा त्यो साइड गर्दै भनेको।
ए ओके ओके। माछा पसलमा आएको, माछाको पसलै नै छैन, कहाँ गयो गयो। हामी चाहिँ माछा हेर्दै बसिरहेको नि हो। ऊ एउटा चाहिँ मरेछ हो। कति धेरै माछाहरू छन्, आउँदैछ। खोइ उहाँ हो कि साउनी चाहिँ?
हजुर।
यहाँको साउजी कहाँ जानुभयो?
मै हुनुहुन्छ।
छिटो आउनु न।
कुन माछा लाने?
जलकपुर कसरी छ केजीको अहिले?
कति? 350।
यो निकाल्नुपर्छ।
हजुर।
वाह,
कति?
कुन चाहिँ हो जलकपुर भनेको चाहिँ? उयो चिल्लो दाइ
जलको 300-400को।
300-400को लाने चिल। उयो
350 भन्नुभयो किलोको?
हजुर।
कति बनाउने?
450 जतिको लैजाउँ न ल। बी
यो अक्सिजन बिना चाहिँ हुँदैन है।
अक्सिजन बिना बाँच्दैन मरेर।
ऊ माछा आयो।
त्यो ठुलो रहेछ अलिकति।
फ्रेस।
मैले परेको दिनमा समातेको डर लागेर सत्य गएँ माछा फर्स्ट टाइम सौगात।
दाइले बिचरा त्यहाँ पक्रिनु खोज्दै हुनुहुन्छ।
आमामा कति धेरै हो नि। वाह भैया वाह,
राम्रो राम्रो यार, फ्रेस दिनुहुँदो रहेछ नि त।
फ्रेस होइन, जोख्नु पऱ्यो।
काटिदिनु न। ए
अब नजोकी त काट्यो भने फेरि वेट कम हुन्छ, मलाई घाटा लाग्छ।
मेरो पनि त नि दिमागै पुरा होइन नि त। ल
ए कहाँ तपाईँ उफ्रेर हिँड्नुभयो? बस।
400।
450 होला।
ल
56 हो।
होइन, खाना के के खाँदै हुनुहुन्छ भन्नुभयो कि, त्यही भएर किन हताराउनु तपाईँलाई भन्नु नि।
ए कसले भन्नु?
यहाँ पर यहाँनिर सोद्धाखेरि
ए
त्यहाँ होइन, यो आन्टीले सोध्नुभयो।
ए यहाँ चाहिँ भन्नुभएको आन्टीले चाहिँ।
कहाँको?
ए यो आन्टीले चाहिँ भन्नुभयो, अनि उहाँलाई बोलाउनु जानु पनि भयो।
ए होइन, ऊ यहाँ त्यो सानो भतिजो छ कि, अनि ऊ त्यहाँ थुक्पा खुवाउँदैछ क्या, उयो गल्लीदेखि यतापट्टि।
हजुर। ए हजुर।
अनि यसो हेर्दै खुवाउँदै गरेर ठिकै हेरेको।
के छ?
धनियाँ पनि चाहिन्छ छ भने तपाईँलाई छ अरे।
हिजै लगिसके।
कहाँबाट आउनु?
तर र माछा किन्नु पर्यो भने चाहिँ दाइकोमा किन्नु आउनु होला है सबैजना। जिउँदो माछा पाइन्छ यहाँनिर, होइन त दाजु?
हो।
आइपुग्यौँ धेरै पछि। के छ हल्कामा देखाएको छ त अन्त।
खै देखेछु म।
हवस् ल, अहिले लगेकै छैन हेर न,
के गरेको बोतल बोकेर?
म पानी भर्न जानु लागेको होइन, म ढोका मात्रै खोलेर पस्दै गएर म पानी यहाँ लिएर आउँछु ल।
मलाई पर्खेको।
के आन्टी पो हुनुहुँदो रहेछ।
के ए होइन के अरे तिम्रो प्याड छ।
यहाँनिर चाहिँ यसरी पानी भरेर लानुपर्ने रहेछ हो। पानी चाहिँ क्या ठुलो आउँदो रहेछ पिउनको लागि। ए ला भिज्नु भयो। दिलु र जनम चाहिँ पर बस्दैछ, म चाहिँ पानी भरेर लानु पर्यो। पानी भर्दैछु। आन्टी पनि चप्पल धुँदै हुनुहुँदो रहेछ।
भरिसक्यो?
भरिसक्यो, सानो सानो थियो नि त। अनि ल
ए, म त एउटा बित्दै जस्तो लाग्यो नि बिचमा।
होइन अलि आधा आधा चाहिँ छ, यो राम्रोसँग भरेन कि।
ए ए हजुर, ए ल, ए हुन्छ बाबु।
अन्त अहिले आउनुहोस् ल। यस सानो सानो मात्रै छ बोतल चाहिँ, हिजो लिनु गएको पर बोतलै नलिआएछ, आज चाहिँ बोतल पनि लिएर आउनु पर्यो। भर्खरै आइपुग्यो नि, म चाहिँ पानी लिएर आएँ। अब हामी चाहिँ खाना पकाएर खाने हो, अहिलेसम्म पकाएकै छैन।
के हो यहाँ वाइफाईको डाटा
डाटा नि वाइफाई त चल्दैन स्लो न स्लो छ।
हो? प्याड चाहिँ देऊ त गइहाल्नु पर पीडित होला होला जस्तो हुँदै थियो कि भएछ जस्तो छ यार।
गाडीकै पछाडि होला।
आए
ए के हुँदैन उता।
के हुन्छ त नि, नहुने कुरा हो र, सबैलाई हुने कुरै हो।
अन्त नि त्यही खुल्ला छ त्यही लगाऊ ल।
एउटा पातलो सुरुवाल छ भने न त्यस्तै।
लगाउने पातलो सुरुवालै छैन हो, एकचोटि चेक हान्छु। नयाँ ढुङ्गा के लोहोरो र के पनि सिलौटा लिएर आएको। अनि अब यहाँ चाहिँ केही पिस्नुपर्छ अरे, त्यो चामल पिस्न लागेको छ, जनमले पिस्नुहुन्छ।
बालमा हराउँछ अरे नि त अलिक। कतापट्टिबाट चलाउँछु यो?
खोइ कता अलिक ठिक छ हेर्नु न, मलाई सोध्नुहुन्छ।
जता चलाउँछु त्यतैपट्टिबाट।
ठिक छ त्यतैकोले गर्नु। आमामा कालो हुँदो रहेछ है पुरै। हाम्रो छेमाहरू पनि यस्तै छ।
खालको ढुङ्गा पऱ्यो क्या हौ,
सजिलो छैन म्यानेजमेन्ट होइन, के हो गर्नेलाई मात्रै थाहा हुन्छ होइन। आयो सबै मिलाउनु पर्ने हुन्छ होइन। अब नयाँ नयाँ भएपछि त्यो मात्रै तिनीहरू ला चामल पिस्यो। नयाँ जातो चाहिँ नयाँ ढुङ्गा किनेपछि चाहिँ यो केही केही पिस्नुपर्छ अरे, अनि मात्रै मसला पिस्नुपर्छ अरे, अनि चाहिँ राम्ररी बस्छ अरे भनेर पिसिरहेको हामीले चाहिँ। चामल होइन धानको भुस भन्नुहुन्थ्यो।
राम्रो खालको ढुङ्गा परेन जस्तो छ तिम्रो लोहोरो बनाउने खालको। पानी पानी।
हो अनलिमिटेड हो डाटा।
अँ म त यहाँको नेट स्लो चल्छ होइन, त्यो चलाउँछु, जनमको हटस्पट। हामी चाहिँ खानामा अब रेडी गर्नु लागेको, माछा तार्ने पन्थी बसाउँदैछु। अब हाम्रो नयाँ किचनमा के गर्नु, भाँडाकुँडा राख्ने किनेकै छैन स्ट्यान्डहरू, अब किन्ने बिस्तारै। यस्तै छ भुइँ भुइँतिर।
ठिक छ, यस्तै त हो नि।
कति गोलो अनुहार राम होइन, पुरै झन् पो आजभोलि त गोलो न गोलो भइसकेको छ त।
होइन है,
हो मासुहरू पनि फुका फुका भएर हो कि
खै मोटायो भन्दाखेरि पनि केजी त पहिला जति थियो त्यति नै छ अहिले पनि।
होइन। अनुहार चाहिँ कति गोलो भएको त अनि त्यो
कपालले त्यस्तो देखायो होला।
होला कि गोलो न गोलो अनुहार देख्छु म त। अहिले चाहिँ के गर्दैछु नि?
के अरे मोबाइल एकचोटि रिसेट गर्नु पऱ्यो भने यो दिदीको कन्ट्याक्टहरू 1300-1400वटा कन्ट्याक्ट छ यसको यहाँ। त्यसको खोइ आइक्लाउड निकालिसकेर पनि यहीँ बसिरहेछ कि, अनि मोबाइल एकचोटि बरु रिसेट गरिदिनु पऱ्यो भनेर।
यो त जनमको पनि यसको कन्ट्याक्ट नम्बर यहाँ कति छ कति 400-500 भन्दा बेसी छ।
1400 छ दिदीको झन्।
वाट्सएपमा जोइन हुन्छ होइन, के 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 केतिर। यही हिजो ससेज तारेको तेल यही लाउनु पऱ्यो।
हुन्छ पड्किन्छ है माछा त।
जोगिनुपर्छ एकदमै। माछा खानु चाहिँ रहर लाग्छ तर पकाउनु चाहिँ साह्रो छ। ठुमक ठुमक ठुमक।
मेरो त यहाँ भरि उयो भएर कस्तो भएको थियो पोलेर के तेलले। हेर्नु धान उयो गरेर
चुरा बनाएँ कि क्या?
होइन, के बनाउँछ?
साग चाहिँ भएको रहेछ।
उयो बनाउँदा सफा गरेर
यो पनि धुनुपर्छ है। यहाँ भुट्छु ल। यसमा के हुँदैन नि भुट्दा?
हुँदैन। प्याज तास्त्यौँ।
हाम्रो माछाको चाहिँ पाक्यो,
अँ, हेर नि त्यहाँ कतिजना छौँ हामी, 9 जना थियौँ, 9 जना।
खाँदै हुनुहुन्छ।
अब कुरा नगर्ने।
1:30 बजे खाना खुवाइ हुँदैछ हाम्रो चाहिँ।
हँ?
पाहुना बोलाएर खाना खानु दिने टाइम यही हो भन्नु अरे अझ।
हाम्रो मेन पाहुनाहरू खानापछि यहाँ चाहिँ ल्यान्डिङ चलिरहेछ।
ल ल ल।
र म चाहिँ यहाँ दुईजनालाई डिस्टर्ब हानेको हानेको, आफूले त सुत्न नि मन लाग्दैन, निद्राले छोडेपछि जनाउलाई चलाएको चलाएको गर्छ, सुत्न दिँदैन भन्छ। म चाहिँ बसेको बसेकै छु, अब छेमाकोमा जाने।
पुरा इरिटेट गर्छ नि दिलो। यसलाई बिहानै निन्द्राले छोड्दो रहेछ कि, अनि कानमा आउँछ नि, के सम्झिँदो रहेछ नि कानमा यत्रो स्वरमा क्या, आज यो गर्नुपर्छ त्यो गर्नुपर्छ पुरै क्या।
यो फुच्चीले नि खतरा बनाउँछ है भ्लग।
अबे यसको कस्तो चल्छ नि।
इन्टरनेसनल टुर हानिसक्यो भने त्यो एउटा भाइ छ के 12, 13, 13 कि 14 वर्षको, 12 सकिसक्यो होला यसले।
कसले? हो र, सानो छ त अनि।
अँ, 12 सकिसक्यो।
कस्तो सानो एज छ होइन, भ्लगर गर्छ, कुकिङ गर्छ, इन्टरनेसनल टुर हानिसक्यो यो भाइले।
12 पनि सकिसकिसक्यो। पैसा नि ओभर राम्रो कमाउँछ र।
त्यही भने
अच्छा अच्छा, त्यस्तो।
हाम्रो बेबीले नि कमाइहाल्छ नि भ्लगर होइन बेबी? पार्टी चाहिँ चाहिन्छ है पहिलो कमाइ फेरि।
ए ल,
त्यहाँ मैले सब्सक्राइब गरेको छु नि फेरि।
के को टेन्सन, कमाएपछि म तिमीहरूलाई कुन क्लब जाने भन, लग्छु।
क्लबै नलागे यसो होइन, गेट टुगेदर हान्नुपर्छ।
ठमेल लानु पर्यो दुईजनालाई एलओडी टु यहाँ।
अँ।
पैसा यहाँ कमाएपछि त अन्त पार्टी नखुवाउने त कुरै हुँदैन नि होइन। तर त्यो चाहिँ कहिले हो कहिले, म अहिले भर्खरै जन्मिँदैछु, सपनामै छ त्यो कुराहरू सोच्दाखेरि चाहिँ हात काटेर। अब हामी चाहिँ छेमाको घरतिर हिँडेको। अँ यताबाट जानुपर्छ।
यता सिधै जाँदा पनि पुग्छ।
अँ पुग्छ। हाम्रो ड्राइभर साहब हामीले पाइसकेको छौँ हो, बिना पैसाको हो।
अझ ड्राइभर साहब भन्छ त अनि।
सफारीमा जानुपर्दा पैसा लाग्छ।
सजिलो छ हौ बुढालाई।
औ कहाँ झारेको हौ ड्याङ्की ड्याङ?
उही अलिक अगाडि खै खुट्टा एकछिन देख्नु त पर्यो।
ल औ अँ लुचुक्कै हुन्छ कि।
भयो दिलो।
अँ भयो।
चलो चल चल चल, बिस्तारै लु, त्यहाँ अन्न सुकाएको रहेछ।
बाटो यता होइन यता।
राइट, राइट साइड, बिस्तारै हिँड्नु न।
अन्न सुकाएको रहेछ अरे
अँ एक्कासी भन्नै आएन, के भन्नु भन्नुभयो धान।
धान।
ए पसल उयो छ होलसेल। ए होलसेल अरे, त्यो हामीलाई चाहिने माल सामानहरू। म त आज गोरी गोरी देख्दैछु त।
म चाहिँ कालो निस्केको हेर नि त्यहाँ।
अँ भने म चाहिँ गोरी गोरी
अनि तिमी त त्यसै नै गोरी छौ अनि
आज भोलि म काली काली भएको छु नि त।
पुरा डढेको छ नि तर।
म त झन् कालो, त्यसैमाथि कालो, कालो होइन कालो भए दिलो।
फेरि पनि राइट साइड। मन्सा दिदीको यही घर हो दिदी।
कुन यो
ए दिदी अरे, ए उदो उदो
यहाँदेखि
यहाँदेखि ऊ यहाँदेखि उता पर चोकै निस्किहाल्छ।
तपाईँ तलतिर आउनु।
उदो मैले चोप्ता चोप्ता थाहा पाइदिएको छु यहाँ अस्ति एक दिन हिँड्दै।
यहाँदेखि कता?
ड्राइभर चाहिँ फर्केको अवस्था। Bye bye driver. आयो, हामी चाहिँ आइसक्यौँ हो छेमाको घरतिर।
दाइ भन्दा भर्केको अवस्था। हामी आयो बेबे बेबेको आन्टीकोमा आएको च्यामाकोमा।
आयो आयो, मेरो एउटा सर्टको यो चाहिँ कहाँ भित्र, एउटा चाहिँ बाहिर रहेछ हौ। जाडो हुन्छ अब, तराईमा पनि जाडो लाग्यो होइन।
छैन, म त गर्मी भएर ज्याकेट लगाएर ल।
सो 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 यो त अनि यो हावा नछिर्ने खालको त तातो त हुन्छ त।
के गर्दै हुनुहुन्छ हौ सबैजना? ओ कहिले आयो भन्नु पऱ्यो छेमाले।
छेमालाई त मैले भनेको आउँदैछिन् भोलि, हिजो आएको थिएँ नि त म यहाँ।
ए
सुरज दाईहरू चाहिँ सक हुन्छ होला, ए तिमी पनि आयो भनेर, ए दिलकुमारी पनि आयो भनेर।
दिलकुमारी भन्छ सुरजले मलाई।
ए हो र,
अनि
आइपुगेको अवस्था। गेट पनि खुल्लै छ आज त।
ए जस्ता हाल्नु भएछ नि गेटमा।
घरमा। होइन, त्यो बाइक पार्किङ अस्ति।
अँ, कहिले हाल्नुभयो? कुन चाहिँ एनएस?
अनि के फोटो उयो छ बाइक।
यहाँनिर चाहिँ अझै बनाइसकेको छैन, जहिले बनाइ।
गुन्यौ चोलो क्या राम्रो गुन्यौ चोलो। हेलो अङ्कल, नमस्ते। म पनि आफ्नो स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
नमस्ते।
जाउँ।
यता हो।
ए ल ग्रेट, हाम्रो चाहिँ सुषमा आइपुग्नु भएछ।
कहाँ
सुषमाको साथीको नानीको नानी म भनेको
कहाँ जाँदै रेडी? कहाँ जाँदै रेडी?
अब
सामान रिस उठायो।
गफ्ने दिन छेमाहरू ज्वाइँ त लाज लाग्यो अरे हो।
ज्वाइँ चाहिँ किन लास हुन्छ लास?
कति ससुराली पनि जानु भन्छ, भरे आउँछ।
हावा भन्छ नि।
ए
यो बोक न, हिँड, कति लानु हुने अब?
नानी चाहिँ साथी होइन त?
हजुर,
यता नानीको घर यतै हो कि?
मेरो साथी
म यहाँ पथरी।
ए ल ल ल ल,
ए दाईलाई पनि देखाउनु पऱ्यो यहाँ, मेरो दाजुलाई।
हिँड न जाउँ माथि।
ल।
दाजु मेरो भ्लग लु हाई, के गर्नुभएको भन्नु त?
यस यस यस। यो भरे चिन्ताको लागि यहाँ सामान जुटाउँदैछु। यहाँ पुरै यो गाईको गोबर, के अरे यो सेउली, अनि सौलो, निवाराको पत्ता, अनि खुड्केको लागि बाँसको सानो सानो डन्डाहरू यहाँ सामान जुगाड्दैछु भरे ठुलो चिन्ताको लागि है।
ओके, आज चाहिँ हाम्रो यहाँ चिन्ता छ अनि पुरै चिन्ताको सामान जुगारा गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ मासु बोकेर हिँडेँ उकालो किचनतिर हो। ए रेडी,
यो बाहिरले भर्खर हो।
अचारको लागि रेडी छ हेलो।
खै छेमा?
ए नमस्ते, दिलु पनि आइपुगेको हो। दिलुलाई पनि लिएर आएँ त।
आइपुग्यो आइपुग्यो।
हामी चाहिँ ट्याकटुक आएर यस्तोहरू गर्नु थाल्यौँ हो काम। उसले अचार बनाउँछ, म चाहिँ अब तल मासु पकाउनु जाने यो लगेर। हाम्रो चाहिँ स्पोर्ट काटी पनि सक्यौँ हो। यहाँ चाहिँ हतार हतार प्याज काट्दै हुनुहुन्छ, मैले पनि काटेर राख्दैछु। आगोमा पकाउने मोटो लुगा लाएर होला, आगोमा त तातो तातो पो हुँदैछ त अहिले त, चिसो हुनु थालेको छ नि त। ल देख, आजको भ्लग चाहिँ हाम्रो यस्तै यस्तै भयो। उसँग भेट भयो, खाना पकायो, खायो, यता उता गरियो। अब आजको भिडियो चाहिँ यति नै, बाई बाई।